170।
75?
हजुर।
ल धन्यवाद तपाईँलाई, एकदम राम्रोसँग ड्राइभ गर्नुहुँदो रहेछ।
हजुर, हस् हस्। ल है त गाइस, देख्नुभयो भने कम्प्लिमेन्ट भनेको ड्राइभ त फेरि ओप्पी हो क्या गाइस, ओप्पी हो क्या, सक्दैन नि फेरि। क्यास भनौँ न कति भयो भन्दाखेरि 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 1950 भयो है गाई चाहिँ। अहिले चाहिँ म चाहिँ ट्याक्क पर्पल जोनमा ल बसदिएर। ओहो मिठो ललितपुरको बजै सीता। यो लाइन क्रस गर्ने बित्तिकै फाइन हान्छ यहाँ चाहिँ। यो थापाथली एरिया हो, one of the strict road है गाइस काठमाडौँमा। Hello beautiful people, welcome back to my YouTube channel Mister Dhaman. सबैजना सन्चै हुनुहुन्छ होला, म नि आरामै छु। सबैलाई धेरै माया है त गाइस। अहिले चाहिँ टाइम भन्दाखेरि चाहिँ 12 बजे है, ट्याक्क एक्ज्याक्ट 12। अनि मेरो चाहिँ फर्स्ट ट्रिप लाग्यो है याङ्गोमा। मैले चाहिँ 14 गोल राखेँ हो, धेरै पछि यार आइयो यार, फाइनल्ली धेरै बेर बस्यो यार घरतिर यार। आज कति गते हो I don't know, अब आज कति गते हो। बिस्तारै बिस्तारै जाउँ। ल उहाँ चाहिँ भैरवनाथ मन्दिर भन्नुभएको छ, कता रहेछ यता भैरवनाथ मन्दिर? लोकेसन यहाँदेखि राइट देखाएको, तर मान्छे पक्कै यहाँ हुनुहुन्न। याङ्गो हान्यो नि यही झेउ लाग्छ कि मलाई यार, लोकेसनै एक्ज्याक्ट हालिदिनु न। अब भैरवनाथ मन्दिर एक्ज्याक्ट चाहिँ कहाँ रहेछ यार? वहाँ जस्तो लाग्छ, हल्का अगाडि, अलि अगाडि जस्तो लाग्छ मलाई। अब हो भने हो, नत्र यो राइड क्यान्सल हुन्छ जस्तो लाग्यो मलाई। पिपल बोट्ने छ ल, यही हो जस्तो लाग्यो मलाई। उहाँ झोला बोकेकै हो क्या, जहाँसम्म लाग्छ मलाई। माछा लोकेसन यहाँ हाल्छ यार मान्छेहरू यार। त्यही पनि कल गरौँ। माझो हो जस्तो लाग्छ मलाई। मेरो गेस अनुसार उहाँ चाहिँ होला, उहाँ जो रहेछ भैरवनाथ मन्दिर। यो मन्दिर हो, झन्नै थाहा र ठिक भयो यार। त्यो जे लोकेसन वहाँभित्र छ क्या। त्यो याङ्गोमा किन यार यस्तो यार? कताबाट जाँदा ठिक, यताबाट जाँदा ठिक, यताबाट जाँदा ठिक। ल यो चाहिँ कति किलोमिटर छ भन्दाखेरि 5.9 है, यस्तै देखाइदियो, लगभग 5 किलोमिटर छ यो राइड। देख्न सक्नुहुन्छ यो लाइन क्रस गर्ने बित्तिकै फाइन हान्छ यहाँ चाहिँ। यो थापाथली एरिया हो, one of the strict road है गाइस काठमाडौँमा। है फाइन हान्छ त्यहाँ देख्नुभयो भने त्यहाँ गएर पठाउवाला दाइ जानुभयो। जो हजुरहरू नयाँ राइडर्स हुनुहुन्छ भने चाहिँ त्यो एरिया चाहिँ डेन्जर है गाइस, लेन क्रस नगर्नु होला। मेरो चाहिँ दोस्रो राइड लाग्यो, प्यासेन्जर चाहिँ त्यहाँ हुनुहुँदो रहेछ, देखेँ मैले। कताको राइड लाग्थ्यो यार, डाइनेसो। ल मेरो प्यासेन्जर उहाँ जो हो, ठिक छ मलाई। उहाँ जो उता उभिनु भयो 100मा 100%। हेलो हजुर, यता पारी हेर्नु त, हजुरको अपोजिट साइड। यताबाट ल। यो चाहिँ मेरो दोस्रो राइड हो। 50।
Welcome. मैले गाइज उहाँले 40 भन्नु, 40 दिएँ है। 48 राइड थियो, 12 रुपियाँ टिप्स पाएँ है। ल खुसी हुनुभएछ क्या राइड देखेर, राइडिङ स्टाइल देखेर। म फेरि खासै बोल्दैन क्या प्यासेन्जरहरूसित। ल अब चाहिँ welcome. ल है त गाइज, यो राइड नै कम्प्लिट भयो। 57को थियो, ल 60 रुपियाँ पाइयो, 3 रुपियाँ टिप्स। ल है त गाइज, मेरो अर्को राइड नै लाग्यो है। उहाँ चाहिँ 270 मिटर यहाँदेखि लेफ्ट। फर्स्ट प्यासेन्जरै आजको लेडिज प्यासेन्जर पर्नुभयो। फोन गरेर भनिसकेँ, दाइ लोकेसनमै आउनु भन्नुभयो। अब के गर्ने, जानै पऱ्यो मायाले दाइले भनेपछि होइन गाइज। तर भोइस चाहिँ आएन जस्तो लाग्यो यार गाइज यार, मेरो भोइस यार। यो नयाँ हेलमेटमा सिट हानिदिएको यो गोप्रोहरू। 110 मिटर लेफ्ट भनेपछि उहाँ वेटिङ हुँदै हुनुहुन्छ। यहाँदेखि देखिसकेँ मैले 70 50 40 उहाँको हो। म गेस हानिदिइसक्छु क्या कहाँसम्म लाग्छ। अब धेरैजना लेडिज हुनुहुन्छ, अब कुन लेडिज चाहिँ धेरै टाढा आयो क्या हो म। हजुर हो,
हजुर।
पाटन होटेल हो।
हजुर।
हजुर
दादा, बट मसँग 1000 रुपिस मात्रै छ अनि मेरो फोन पेहरू चलिरहेको छैन।
हजुर,
Do you have change 1000?
छ छ छ छ छ।
छैन? छ? Okay, alright, sounds good.
हजुर हजुर हजुर, अँ बस्नु
बस। सरी।
भयो।
दादा, मसँग 1000 रुपिसको छ, चेन्ज गरिदिनुहोस् न है।
हजुर हजुर,
कति भएको थियो?
30 रुपियाँ।
30 मात्रै भयो र?
हजुर
31, 35 कटाउनु न। 70 दिनु हजुर। नो, 70 होइन दादा, 5 रुपिस मात्रै दिनु।
हजुर
छ कि छैन 5 रुपिस?
हजुर
तपाईँ 35 राख्नु है त, मिल्यो है।
हजुर हजुर, मिल्यो गर्नु त।
Bad with math, sorry. Yeah, लिनुहोस्।
हस् हस्, welcome.
Thank you, thank you so much.
ल है त गाइज, यो राइड चाहिँ कम्प्लिट भयो। यो राइड चाहिँ 30को थियो, 35 रुपियाँ पाएँ। अझै जानुभयो। जस मैले चाहिँ खुल्ला चाहिँ बोक्छु क्या, कस्टमरलाई चाहिँ झै नजाओस् भनेर। ल ल है त गाइज, यो राइड नै कम्प्लिट भयो। लौ जाने, 5 रुपियाँ बच्यो यार, बडो खुल्ला थियो यार, अब टेन्सन हुन्छ। हेलो हजुर, लोकेसनमा आएँ म यहाँ ट्याक्क छु। हजुर कतातिर हुनुहुन्छ यहाँ? हजुर हो, ल मेरो प्यासेन्जर चाहिँ उता हुनुहुने रहेछ। यस्ता ट्रिप हानिदिइसकेँ मैले चाहिँ है, चिङ्ला भएर। ल प्यासेन्जरमा हुनुहुन्छ, अब यस्तरी घुमाउनु पर्छ कि कस्तो ठाउँमा। ल प्यासेन्जर चाहिँ लोकेसनमै हुनुहुन्छ भन्नुभएको थियो। आउनलाई 80 मिटर। यो रातो जहाँ नि प्यासेन्जर त्यही हो है गाई चाहिँ। अब मैले यहाँदेखि देखिसक्यो है, उहाँ लेफ्ट साइडमा। सही, यहाँ एकजना त हो फिक्स हो, कन्फर्म 100%। अब तर को हो यार यत्रोमा यार। हजुर हो, हजुर हो, हजुर
मेरो चाहिँ
अँ छ छ, भोलि आउँछ आउँछ। ल ल ल ल ल, अलि अगाडि आउनु न त नि। ल ल पक्का भयो हजुरलाई। ल है त गाइज, अहिले चाहिँ म चाहिँ ट्याक्क पर्पल जोनमा ल बस्दिएर। ओहो मिठो ललितपुरको बजै सीता त पुरै घुमेर जानुपर्छ जस्तो लाग्यो मलाई, टेन्सन हुन्छ। ओहो यही छेउ हो क्या, कहाँ हो यो? यहाँदेखि बिचबाट यो बाटो रहेछ, यसरी ठ्याक्क जानु पर्यो, फोन गर्नु पर्यो। ट्याक्क पर्पल जोनमा छु भनेको त उस आइहालेछ यार, कल गर्नुपर्छ है गाई चाहिँ सधैँ। ल भयो हजुर, ल 9.2 किलोमिटर देखायो है गाइज। ल अब 9.2मा चाहिँ कति दिन्छ है त किलोमिटरमा है त। जाम नि हेर्न सक्नुहुन्छ, कडै हुन्छ है जाम चाहिँ। अब चाहिँ अफिस टाइम पनि छुट्टी भयो सबैको, यतिखेर चाहिँ वाइल्ड जाम हुन्छ, वाइल्ड। बिस्तारै बिस्तारै चलाउन पर्छ। रोकिएछ क्या हो? ल रोकियो गाइज, त्यहाँदेखि यहाँसम्म हिँड्दा रोकियो है।
अब यतिखेर ल ल, म घर जान्छु अनि कल गर्छु हजुरलाई। म ठ्याक्कै यहाँ दुध लिनलाई दुध डेरी अगाडि छु कि। कति बाबु?
170।
75।
हजुर
ल धन्यवाद तपाईँलाई, एकदम राम्रोसँग ड्राइभ गर्नु हुँदो रहेछ।
हजुर हस् हस्। ल है त गाइज, देख्नुभयो भने कम्प्लिमेन्ट भनेको ड्राइभ त फेरि ओप्पी हो क्या गाइज, ओप्पी हो क्या, सक्दैन नि फेरि। ल 170 भनौँ 75को राइड थियो, 200 रुपियाँ 25 टिप्स पाइयो। अनि बोनस चाहिँ याङ्गोले चाहिँ 43 दियो है, देख्न सक्नुहुन्छ। ल यो राइड चाहिँ मिठो थियो है। म फेरि बोलेर होइन क्या, ड्राइभिङ गरेर टिप्स पाउने मान्छे हो क्या। मेरो लास्ट त राइड नै लाग्यो है गाई चाहिँ। उता यहाँदेखि राइट, कता यहाँदेखि लेफ्ट, कोमा हो क्या हो। हजुर हो, देवदूत हजुर।
जामै जाम यार। बाइकवालाहरूले नै पेल्दै ल ट्याक्सीवाला। चल्दैन चल्दैन। बसौँ बसौँ। वाइल्ड जाम यार। ल है त गाइज, अहिले चाहिँ मैले चाहिँ क्यास गर्न लागेको है। अनि त्यो राइड नै कम्प्लिट भयो। 85को थियो, उहाँले चाहिँ 100 रुपियाँ हालिदिनु भयो। आज चाहिँ टिप्स चाहिँ डह्रो पाइयो है, 10 20 25 गर्दै। अनि मैले चाहिँ क्यास भनौँ न कति भयो भन्दाखेरि 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 1950 भयो है गाई चाहिँ। यो मैले बोनस नै जोडेको, 850 बोनस। जस टोटल चाहिँ यति भयो भनौँ न आज है। देख्न सक्नुहुन्छ 14 राइडमा एउटा इनड्राइभ नै हानेको देख्न सक्नुहुन्छ सर है। जस 850 नै जोडेर अनि बाँकी चाहिँ आफैले हिसाब हान्न सक्नुहुन्छ क्यास चाहिँ कति पायो भनेर। ल अनि मेरो किलोमिटर चाहिँ 67 हिँडे चाहिँ 68 भनौँ भनेपछि लगभग 160 160 320मा। ल पेट्रोल खायो। यहाँ कति छ? 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 1950 रहेछ। 1950मा माइनस 320 हानिदिउँ, 2 लिटर खायो भनौँ, 1630। ल मैले चाहिँ कति बजे काम गरेको थिएँ भन्दाखेरि चाहिँ टाइम चाहिँ कति भएको थियो, सायद 12, आफै मैले भिडियोमा भनेको छु। अनि मेरो चाहिँ यो फर्मै निस्केछ यार, यो यार माइकको यार टेन्सन हुने भयो, फेरि फर्म किन्नुपर्छ। ल आजको इन्कम चाहिँ 1630 है गाई चाहिँ। ए चटपट नै खाएको यार, माइनस 50, 1580। ल 14 ट्रिपमा नि त्यति बच्छ एउटा इनड्राइभ हानेको यार। ल टिप्स सिप्स नै पाइयो जे होस्, 14 ट्रिप हान्दा नि यति चाहिँ बच्ने रहेछ, 1580। 80 छोडिदिउँ, 80 इनड्राइभ हानेको होइन, 1500 चाहिँ बच्ने रहेछ। ल सर अब चाहिँ रुमतिर चल्दिन पऱ्यो। चिसै छैन त यार, चिसो कम भएको हो कि के हो, पन्जै लगाएन मैले त यार। ल सर अब चल्दिउँ है त गाई। जे होस् मजा आयो आज राइड हान्न। हुन त अहिले 7 बजे मेरो हल्का चिसो टाउको नि दुख्यो क्या। अब रुमतिर चल्दिन पर्यो, यहाँदेखि सर्टकट हान्न पर्यो। जे होस् हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। जहाँसम्म लाग्छ मलाई चाहिँ मेरो भोइस चाहिँ आएन जस्तो लाग्छ है। कता फर्मै हरायो यार, टेन्सन भयो नि यार गाई चाहिँ यार। ल सबैलाई छ माया छ माया, लभ you all guys. धन्य हरन हान्नुभयो, thank you. ल लभ you है, लभ you.